24 घण्टाको समय दिँदैछौँ। भोलि शनिबार छ, यो दरबार खाली गर्नुहोला, यो दरबारको ढोका खाली गर्नुहोला र यो नेपाल प्रहरी, नेपाली सेना अब राजाको सुरक्षाको लागि आउनुपर्छ।
25 गते श्री 5 ज्ञानेन्द्रको काठमाडौँ सवारीको सिलसिलामा राज्यले निषेधादेशको कुरा अगाडि ल्याएको छ भन्ने कुरा सुन्नमा आएको छ।
राजालाई नजरबन्द लगाउने रे भनेर यो अनावश्यक कुरा नगरौँ हेरौँ, किनभने सिंहलाई जति पनि स्याल फ्याउराहरूले नजरबन्द गर्न सक्दैन। यो नजरबन्द लगाउने, हामीलाई समाउने, थुन्ने भन्ने कुरो अनावश्यक कुरा हो। यो हामीले नै कल्पकल्पित रूपमा भ्रम फैलाइराखेका छौँ। यतातिर हामी नजाउँ हेर्नुहोस्, किनकि हामीहरू नै कोही कहीँबाट परिचालित भएर श्री 5 महाराजधिराज सरकारको 25 गते जुन एयरपोर्टमा स्वागत कार्यक्रम छ त्यसमा मान्छे बिथोल्न र कम गराउन भनेको कुरा हो। हेर्नुहोस्।
म चुनौतीका साथ भन्न सक्छु, दुई तिहाईको सरकार अध्यादेशबाट सरकार चलाउने अनि राजा राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने, मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई भने मैले उसैलाई दिएँ। तपाईहरू विराज बखेती हुन चाहनुहुन्छ कि कालु पाण्डे हुन चाहनुहुन्छ? त्यही राज संस्थाले आर्जन गरेको मुलुकमा जनताले भोट दिएर आउनुभएका मानिसले राजा त्रिभुवनलाई, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्दाखेरि तिमी गणतन्त्रवादी, तिमी जनयुद्धको नाउँमा 17,000 नेपाली जनतालाई मार्ने अपराधीहरूलाई राज संस्थाको विरुद्धमा बोल्ने के अधिकार छ? केपी शर्मा ओलीजी, तपाईँले कम्बोडियामा 21 करोड डलर राखेर थुप्र्याउनु भएको छ भन्दा एउटा अभियन्ताले भाषण गर्दा त फौजदारी मुद्दा लगाएर थुन्नुभयो नि। निरङ्कुश को रहेछ? राजा रहेछन् कि गणतन्त्रवादी रहेछन्? यसै कारणले गर्दा अहिले नेपाली जनताले भनेका छन्, नेपाली काङ्ग्रेस रामहरि खतिवडाजी तपाईँले भन्नुभयो, समय सिद्धियो भने भन्दै तपाईँले भन्नुभयो हामी त राजा महेन्द्रलाई 28 सालमा बम हान्ने मान्छे हौँ। तपाईँले भन्नुभयो राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजु भाउजूको परिवार समाप्त गर्यो। राजा ज्ञानेन्द्रले राजा हुनका लागि मैले दाजु भाउजू मारेको कुरा त होइन, नेपाली जनताले चाहन्छन् भने गद्दी त्याग गरे भनेर हिँडे। तर तपाईँहरूले त आज हामी राजा महेन्द्रलाई बम हान्ने अपराधी हौँ भनेर साबित हुनुभयो नि। तपाईँलाई थुनामा राख्ने कि प्रतिनिधि सभामा राख्ने, मलाई भन्नुहोस् त। अपराधीहरूको राज्य,
यो मुलुक राजाले जोडेको हो, यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन। यी फ्याउराहरू तीनजना बासी, बासी भन्छु यिनीहरूलाई, बासी पार्टीका तीनजना नेता तराईका एउटा दुलामा लुकेका छन् अहिले। स्काउटको जग्गा सक्ने, त्यसको टाउका लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो।
त्यो कार्यक्रममा म जाँदै जान्न जुन कार्यक्रममा हत्यारा प्रचण्ड उपस्थित हुन्छ। मैले प्रण गरेको छु, म बाँचुन्जेल प्रचण्डको अनुहार हेर्दिनँ भनेर। यो सरकारले बालेनलाई अहिले कति दुःख दिइरहेको छ। बालेनको नगरपालिकामा काम गर्ने तल्लो तहको कर्मचारीहरू अहिले सुन गहना बेचेर आफ्नो विद्यार्थीको शुल्क बुताइरहेका छन्। नगरपालिकामा काम गर्ने हजारौं हजार तल्लो तहका कर्मचारीहरू र बाटो सफा गर्ने स्विपरहरूले अहिले तलब नपाएर उनीहरूले भोकै मर्ने अवस्था आएको छ। यो अवस्था कसले ल्यायो भन्दा यही हत्याराहरूका सरकारले ल्याएको हो।
यदि राजा आएन भने यो देश जोगिनेवाला छैन। त्यसैले हामीले राजा ल्याऊ भनेर राजा खोजेको हो।
नारायण हिटी हत्याकाण्ड 42 सालदेखि युएसएले तयारी गरेर गरेको हो। वीरेन्द्र वंश विनाश, जय जय गोरख जय जय काली, काली र गोरख गणमा 8:30 बजे पाकेको भात खान नदिएर प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनाले गरेको हो। खबरदार, आत्मसमर्पण गर, एकीकरणको लिगेसीमा आत्मसमर्पण गर।
यो देश कसैको पेवा होइन। अहिले सुन्दैछु मैले, मैले सुनेको कुरा असत्य भयो भने गणतन्त्रवादीहरूलाई फाइदै होला, तर 25 गते श्री 5 ज्ञानेन्द्रको काठमाडौँ सवारीको सिलसिलामा राज्यले निषेधादेशको कुरा अगाडि ल्याएको छ भन्ने कुरा सुन्नमा आएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै प्रधानमन्त्रीजीले एउटा कागज कारखानाको उद्घाटन गर्दै राजा ज्ञानेन्द्रलाई निर्वाचन जितेर सत्तामा आउनको लागि अनुरोध गर्नुभयो। तपाईहरूलाई याद रहोस्, तपाई केपी शर्मा ओलीजी गृहमन्त्री र मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदा यही नारायण हिटीको अगाडि राजा वीरेन्द्रको अगाडि शपथ ग्रहण गरेको याद छ कि छैन? त्यसकारणले राजा भनेको सत्ताको भागीदार होइन। तिमी गणतन्त्रवादी हुन पाउँछौ भने नेपाली जनताले राज संस्थावादी हुन किन पाउँदैन? यसै कारण भर्खरै फागुन 7 गते राजाको सम्बोधन आयो। तिमीले सडकमा फालेको, रक्षामा फालेको गणतन्त्रमा कतिौँ प्रजातन्त्र दिवस मनायौ? तपाईहरूले भनेको मैले सुनेसम्म 75औं प्रजातन्त्र दिवस तपाईले मनाउनुभयो। नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण पार्टीहरूलाई विनम्रताका साथ चुनौतीपूर्ण रूपमा म निवेदन गर्न अनुमति चाहन्छु। राजा त्रिभुवन नभएको भए तिमीले यो देशमा प्रजातन्त्र कसको बलमा लिएर आयौ, याद छ कि छैन? यसै कारण तपाईले 77औं प्रजातन्त्र दिवस मनाउँदा राजा त्रिभुवन बिनाको प्रजातन्त्र दिवस हुन्छ। तिम्रो गणतन्त्रको दिवस त भर्खरै यो संविधान 72 सालमा लागू भएको 8औं प्रजातन्त्र दिवस मनायो न, लाज छ कि छैन? यस कारणले गर्दाखेरि राजा निरङ्कुश हुन्छ भन्छौ। म चुनौतीका साथ भन्न सक्छु, दुई तिहाईको सरकार अध्यादेशबाट सरकार चलाउने अनि राजा राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने, मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई भने मैले उसैलाई दिएँ। तपाईहरू विराज बखेती हुन चाहनुहुन्छ कि कालु पाण्डे हुन चाहनुहुन्छ? त्यही राज संस्थाले आर्जन गरेको मुलुकमा जनताले भोट दिएर आउनुभएका मानिसले राजा त्रिभुवनलाई राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्दाखेरि तिमी गणतन्त्रवादी, तिमी जनयुद्धको नाउँमा 17,000 नेपाली जनतालाई मार्ने अपराधीहरूलाई राज संस्थाको विरुद्धमा बोल्ने के अधिकार छ? म निवेदन गरौँ, धेरै ठाउँमा बोलेको छु। अहिले देश धर्मनिरपेक्ष भन्नुहुन्छ। यो देशको सेना दिवस कहिले? महाशिवरात्रि। अहिले सुरक्षाकर्मी भाइ बहिनीहरू यहाँ वरिपरि हुनुहुन्छ, तपाईहरूको नाम के? गीता, कृष्ण, श्याम, राम, हरि, यो सबै कुरा। अनि तपाईँको नाम हरिप्रसाद किन भयो? किनभने तपाईँको आमा बुवाले एउटा छोरा पाउनुभयो अनि पण्डितजी बोलाएर यसलाई हरिप्रसाद भनिदिनु भनेका कारणले तपाईँ हरि भनेका न हो। उहाँले बिर्खे भनेर बिर्खे हुन्थ्यो नि। अनि त्यो हिन्दुत्वको नाम लिएर संसार देख्नु भएको छ, संसार उजागर गर्नु भएको छ। त्यही देशमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको आवाज उठाउने शक्तिलाई तपाईहरूले बल पुर्याउनु पर्छ, धक्का पुर्याउने होइन। यस कारणले गर्दा कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालुम छ कि यो कुरा। यस कारणले भर्खरै अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले जे कुरा जागरण गरे, यहाँ आदरणीय पत्रकार महोदयहरू हुनुहुन्छ, यो देशका लेखक, कलाकार, बुद्धिजीवी, पत्रकार, यो देशको सङ्घीयता सबै युएसएआईडी को पैसा खाएर फ्रड नेपाली भनेर डोनाल्ड ट्रम्पले भने। अमेरिकाका राष्ट्रपतिले कहाँबाट ल्याउनु भएको रहेछ गणतन्त्र थाहा छैन? होइन, नेपालका पत्रकारहरूले यसलाई अतिशयोक्ति गरेर छापेर लेखे भन्छन्। चुनौतीका साथ म भन्छु, नेपालका पत्रकारलाई यो कुरा थाहा भएको भए 17 वर्ष अघि नै लेख्थे, बिचरा केही थाहै छैन। अमेरिकाबाट जब डोनाल्ड ट्रम्पले भने अनि नेपालका पत्रकारहरूले लेखे। अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रताका लागि केपी शर्मा ओलीजी तपाईँ त हिटलर जस्तो हुनुभयो नि भन्दा पत्रकारको लाइसेन्स रद्द गर्ने तपाईँ नै होइन। अनि म तपाईँलाई निवेदन गरौँ, तपाईँको जनआन्दोलन गर्दा पम्फा देवीको पैसा स्विस ब्याङ्कमा राखेको छ, अर्बौं सम्पत्ति छ, आन्दोलन सफल भयो भने त नेपालीहरू करोडौँका धनी हुन्छन् भने त्यतिखेर राजा वीरेन्द्रले महारानी रत्नको विरोध गर्ने कसैलाई पक्रेर थुनेनन्। केपी शर्मा ओलीजी, तपाईँले कम्बोडियामा 21 करोड डलर राखेर थुप्र्याउनु भएको छ भन्दा एउटा अभियन्ताले भाषण गर्दा त फौजदारी मुद्दा लगाएर थुन्नुभयो नि। निरङ्कुश को रहेछ? राजा रहेछन् कि गणतन्त्रवादी रहेछन्? यसै कारणले गर्दा अहिले नेपाली जनताले भनेका छन्, नेपाली काङ्ग्रेस रामहरि खतिवडाजी तपाईँले भन्नुभयो, समय सिद्धि भन्दै तपाईँले भन्नुभयो हामी त राजा महेन्द्रलाई 28 सालमा बम हान्ने मान्छे हौँ। तपाईँले भन्नुभयो राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजु भाउजूको परिवार समाप्त गर्यो। राजा ज्ञानेन्द्रले राजा हुनका लागि मैले दाजु भाउजू मारेको कुरा त होइन, नेपाली जनताले चाहन्छन् भने गद्दी त्याग गरे भनेर हिँडे। तर तपाईँहरूले त आज हामी राजा महेन्द्रलाई बम हान्ने अपराधी हौँ भनेर साबित हुनुभयो नि। तपाईँलाई थुनामा राख्ने कि प्रतिनिधि सभामा राख्ने, मलाई भन्नुहोस् त। अपराधीहरूको राज्य। अब विमान अपहरण गर्ने को? अनि 28 सालमा धर्मप्रसाद ढकाललाई हत्या गरेर नेपाली मारेर अहिले एउटा गीत छ, तपाईँहरू सबैले सुन्नु भएको छ, ताली पड्काउनुहुन्छ खुसी भएर। मैले भन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर तपाईँहरू जे भन्नुहुन्छ, मैले भन्छु नेपाल हाम्रो रहला कहाँ, नेपाली नभए। नेपालीलाई भुटानी बनाएर बेच्ने करोडौँमा नेपाली बेचेपछि अब नेपाल कसरी रहन्छ? यसै कारणले गर्दाखेरि तपाईँहरूले मलाई, म यो यसै उपस्थिति हेर्नको लागि आएको थिएँ, मलाई मेरा केही शब्दहरू अभिव्यक्ति गर्ने अवसर दिनुभयो। यसको लागि तपाईँहरूलाई भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गर्नुभयो, धन्यवाद।
3 दिन भयो, अस्तिका दिन मात्रै अमेरिकाबाट आएको। अमेरिकातिर कुरो के भने भने डाक्टर साहब तपाईँ अलिक छिटो नेपाल गइदिनु न, राजालाई सिंहासनमा हुल्न ढिलो भइसक्यो भन्ने कुरा भएको छ। दुबईमा मेरो कुरो भयो, दुबईका एनआरएनहरूले के भने भने डाक्टर साहब तपाईँ गइदिनु न, हामीलाई त गणतन्त्र भनाउँदा देशद्रोही भ्रष्टाचारीहरूले बिक्री गरे, मेरो घरमा श्रीमती सुत्केरी छन्, बच्चाको न्वारन गर्न मैले पाइनँ, जागिर छोड्नु मैले मिलेन, तपाईँ गइदिनु न नेपाल, आवश्यकता पर्यो भने सबै थोक छोडेर हामी आउँछौँ र राजालाई सिंहासनमा राख्छौँ भनेर दुबई, कतार र गल्फमा भनेका छन्। यसै गरी अस्ट्रेलिया, संसारभरि यिनीहरूले बिक्री गरेका हाम्रा प्यारा भाइ बहिनीहरू सबै राजावादी र यो मुलुक राजाले जोडेको हो, यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन।
यी फ्याउराहरू तीनजना बासी, बासी भन्छु यिनीहरूलाई, बासी पार्टीका तीनजना नेता तराईका एउटा दुलामा लुकेका छन् अहिले। जनता उठे भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेश र श्रीलङ्काको हजुरबाउ नारायणहिटीमा हुन सक्छ। नेपाली जागेको अवस्था हो। आजका दिनदेखि जुन दिनसम्म राजालाई श्रीपेश लगाएको देख्दिनँ, राजाका हातमा राजदण्ड देख्दिनँ, जुन बेलादेखि राजालाई सिंहासनमा म देख्दिनँ तबका दिनसम्म चैनले सास फेर्दिनँ। म हिँड्छु, सबैतिर हिँड्छु, यसै गरी आन्दोलनमा हिँड्छु। र विशेष गरी मैले सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीलाई देखेँ, तपाईँहरूले हामीलाई माया गरिदिनु भयो। तपाईँहरू पनि एउटा गरिबको छोरो जागिर खान आउनुभएको, तपाईँहरूलाई हामी सदा सम्मान गर्छौँ, सधैँभरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूलाई अन्याय नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। तपाईँहरूभन्दा माथि ठुल्ठुला निकायमा पनि हाम्रो कुरो पुगेको छ। कमसेकम तपाईँहरूका लट्ठी हामी गरिब जनताको टाउकोमा नबर्सियोस्। वर्षाउनु पर्छ भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बज्रियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बज्रियोस्। त्यस्तै गरेर स्काउटको जग्गा सक्ने त्यसको टाउका लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ, पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकमुठी प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु।
धन्यवाद उद्घोषक एन्जिना कार्कीज्यू। हामीलाई फुटेका छ भन्छन्, तर हेर्नुहोस् हामी जुट्दैछौँ, हामी यहाँ भाषण गर्दैछौँ, अर्को समूह पनि आउँदैछ। हामी यहाँ दिनभरि बस्यौँ भने भरे राति 12 बजेसम्म पनि हाम्रा समूहहरू आइरहन्छन्, आइरहन्छन्, हामी जुट्दै जान्छौँ, जुट्दै जान्छौँ। खबरदार, हामीलाई फुट्दैछ भनेर कसैले नसोचोस्, हामी सानो छौँ भनेर कसैले नसोचोस् र यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने कुरा कसैले नसोचोस्। हामी जुट्छौँ, हामी लड्छौँ र हामी भिड्छौँ अनि हाम्रो लक्ष्यमा पुग्छौँ। मभन्दा अगाडि बोल्नुभएका वक्ता भाइले भन्नुभयो म मेरो दाईको हत्यारा खोज्दैछु भनेर। मलाई पनि मेरो सानो इतिहास कोट्याउन मन लाग्यो। म पनि मलाई 11 वर्ष अमेरिका पठाउने यो गद्दार आतङ्ककारीको म खोज्दैछु, त्यो आतङ्ककारीको आत्मा म खोज्दैछु। किनभने मेरो छोरीलाई दुईपल्ट माओवादीले अपहरण गर्न खोजेपछि म नेपाल नबसेर म अमेरिका भासिएको हुँ। म कुनै रहरले अमेरिका गएको होइन, म कुनै काम गरेर पैसा कमाउँछु भनेर पनि अमेरिका गएको होइन, म अमेरिकाको वैभव र सुख शान्ति देखेर पनि म अमेरिका गएको होइन। म मेरो छोरीको ज्यान बचाउनको लागि अमेरिका गएको थिएँ। त्यो ज्यान बचाउनको लागि म अमेरिका भासिएको, त्यसको बदला पनि मैले लिनु छ भनेर म नेपाल फर्केर आएको हुँ। मलाई कतिपय कार्यक्रमहरूमा बोलाइन्छ, आउनुहोस् अतिथि ग्रहण गर्नुहोस् भनेर, तर म जान्न, त्यो कार्यक्रममा म जाँदै जान्न जुन कार्यक्रममा हत्यारा प्रचण्ड उपस्थित हुन्छ। मैले प्रण गरेको छु म बाँचुन्जेल प्रचण्डको अनुहार हेर्दिनँ भनेर। अब अर्को कुरा, हाम्रो साथीहरू जोडिँदै आउनु भएको छ। अर्को कुरा हेर्नुहोस्, यो सरकारले कति गलत काम गर्छ। यो सरकारले बालेनलाई अहिले कति दुःख दिइरहेको छ। बालेनको नगरपालिकामा काम गर्ने तल्लो तहको कर्मचारीहरू अहिले सुन गहना बेचेर आफ्नो विद्यार्थीको शुल्क बुताइरहेका छन्। किन भन्दाखेरि बालेनको नगरपालिकामा कार्यकारी अधिकृत सहरी विकास मन्त्रालयबाट पठाउनु पर्ने उनीहरूले पठाइरहेका छैनन्। उनीहरूले किन पठाइरहेका छैनन् भने बालेनलाई दुःख दिन पठाइरहेका छैनन्। तर नगरपालिकामा काम गर्ने हजारौँ हजार तल्लो तहका कर्मचारीहरू र बाटो सफा गर्ने स्विपरहरूले अहिले तलब नपाएर उनीहरूले भोकै मर्ने अवस्था आएको छ। यो अवस्था कसले ल्यायो भन्दा यही हत्याराहरूका सरकारले ल्याएको हो।
बोल्ने धेरै वक्ताहरूले धेरै विषयमा बोलिसक्नु भएको छ। अब मैले सायद धेरै विषयमा बोल्नु पर्दैन होला, तर अर्को एउटा यिनीहरूले गर्न खोजेको कुरा फेरि बोल्दैछु, त्यो हो कुलमान घिसिङ। कुलमानजीलाई अहिले किन हटाउनु पर्यो बाबा? कुलमानजीको म्याद त साउन महिनासम्म मात्रै छ त। साउन महिना मात्रैसम्म भएको कुलमान सिंहलाई हामीले हटाउनु पर्ने आवश्यकता नै थिएन, तर यो सरकारले हटाउन खोजिरहेको छ, किनभने उनीहरूको मान्छे राख्नु पर्यो र त्यहाँ पनि कमिसन खानु पर्यो भनेर। विकृति र विसङ्गतिहरू हटाउन पनि हामीले नेपालमा राज संस्थाको परिकल्पना गरेका हौँ। यो देशमा राज संस्था भयो भने मात्रै यो देश जोगिन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हामीले गरी खाने बाटो रहन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हाम्रो वैदेशिक सम्बन्ध पनि उज्जवल हुन्छ या देशको मुहार पनि उज्जवल हुन्छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि ढुक्क हुनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, तपाईँलाई कुनै पनि हामीले हडस दिँदैनौँ। तर तपाईँहरू एउटा कुरा विचार गर्नुहोस्, यो व्यवस्था फालिएपछि मात्रै तपाईँहरूले पनि शान्ति सुरक्षाको काम गर्न सजिलोसँग सक्नुहुनेछ। र तपाईँहरूले अहिले जुन प्रकारको तलब भत्तामा तपाईँले काम गर्नु परिरहेको छ, त्यो तलब भत्ता अब तपाईँहरूको डबल हुन्छ यो व्यवस्था फालिएपछि, त्यो पनि विचार गर्नुहोस्। र तपाईँहरूले पनि यो व्यवस्थामा जति दुःख पाउनु भएको छ, जति कानुन सम्मत काम गर्न पाउनु भएको छैन, यहाँहरूलाई कानुन सम्मत काम गराउन ट्र्याकमा ल्याउने काम पनि यो व्यवस्था फालिएपछि हामी गर्नेछौँ।
कार्यक्रममा उपस्थित श्रद्धेय डाक्टर रामप्रसाद उप्रेतीज्यू र युवाहरूका ढुकढुकी, साँच्चै भन्नुपर्दा अहिले राजा आयो भन्दा पशुपति खड्का खोइ भनेर भन्छन्। म पशुपति खड्कालाई पनि नमन गर्न चाहन्छु। देशभक्तहरूको एउटा अभिवादन, तपाईँहरू सबै राष्ट्रवादीहरूलाई यो अभिवादन गर्न चाहन्छु। अहिले हामी एउटा यस्तो जटिल परिस्थितिमा छौँ, यदि राजा आएन भने यो देश जोगिनेवाला छैन। त्यसैले हामीले राजा ल्याऊ भनेर राजा खोजेको हो। र हामीले के सम्झाउन चाहन्छौँ भने राजासँग 63 साल वैशाख 11 गते सात दल र प्रचण्डको अगुवाईमा एउटा सम्झौता भएको थियो, 5 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौताको चौथो नम्बर बुँदामा यो संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर सहमति गरिएको थियो। त्यो सहमतिमा धोका गरियो, राजालाई धोका गरियो। हामीले पर्खेर हेऱ्यौँ, 17 वर्षसम्म हाम्रो राजा देशभित्रै वनवास जानुभयो, देशभित्रै देश खोज्नुभयो, राष्ट्रवादीहरूलाई खोज्नुभयो। आज हामी राष्ट्रवादीहरू आयौँ, अब राजा बिना, राजाको नेतृत्व बिना यो देश चल्नेवाला छैन। नागरिकलाई भुटानी बनाएर बेच्नेहरूले अब देश बेच्न सक्छन्। त्यसैले राजाले दिएको नासो फिर्ता गर भनेर हामीले नारा लगाइराखेका थियौँ। र आज हामी एकदम धैर्यतापूर्वक र विनम्रतापूर्वक हामी दलहरूलाई आग्रह गर्छौँ, जुन सहमति गर्नुभएको थियो 5 बुँदे सहमति 63 साल वैशाख 11 गते, त्यो सहमतिमा फर्कनुहोस्। हामी तपाईँहरूलाई 24 घन्टाको समय दिँदैछौँ। भोलि शनिबार छ, यो दरबार खाली गर्नुहोला, यो दरबारको ढोका खाली गर्नुहोला र यो नेपाल प्रहरी, नेपाली सेना अब राजाको सुरक्षाको लागि आउनुपर्छ। हामी त्यो आह्वान गर्छौँ। र 25 गते 3 बजे महाराजधिराज सरकार जुन पोखराबाट फिर्ती सवारी होइबक्सदैछ, हामीले यदि 10 लाख हामी नेपालीहरू, राष्ट्रवादीहरू, योद्धाहरू हामी उपस्थित भयौँ भने मलाई लाग्छ सेनाले त्यो दिन राजालाई एयरपोर्टमै सलामी चढाउनेछ, नेपाल प्रहरीले हाम्रो सुरक्षा गर्नेछ र हामीले राजा ल्याउनेछौँ। हामीले राजालाई गद्दीमा राखेर घोषणा गर्नेछौँ र हामीले नयाँ साल राजासँगै मनाउनेछौँ। त्यति मात्रै गर्न सक्यौँ भने मात्रै हामीले यो देश जोगाउन सक्नेछौँ। म तपाईँहरूको आशमा छु, म तपाईँहरू प्रत्येकमा एउटा अमरसिंह थापा देखिराखेको छु, बलभद्र देखिराखेको छु। म त्यसैले तपाईँहरूलाई आन्दोलनको लागि तयार रहन आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदछु।
पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू हामीलाई साथ दिइरहनु भएको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। म धेरै लामो समय बोल्न चाहन्न। मैले पाएको विशेष सूचना अनुसार आतङ्ककारी बाबुराम भट्टराईले हात ठाडो पार्यो रे, गणतन्त्रमाथि कु भइसक्यो, म मेरो बाटो लागेँ साथीहरू, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भन्नुभयो अरे उहाँले। उहाँ हात ठाडो पारेर म मेरो बाटो लागेँ, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, तपाईँहरू आफू सुरक्षित हुनुहोस् भन्नुभयो अरे। हेर्नुहोस्, त्यस्तै अर्का आतङ्ककारी प्रचण्डले मेरो जिउ र धनको रक्षा गरिदिने हो भने म राजा चाहिन्छ भन्न सहमत छु, तयार छु, म आफै बोल्छु भनेर हेर्नुहोस्, त्यो पनि मैले सूचना पाएको छु। तपाईँहरूले कतिको जानकारी पाउनु भएको छ त्यो मलाई थाहा भएन। हेर्नुहोस्, त्यस्तै यहाँ पूर्ववक्ता साथीहरूले, दाईहरूले, अग्रजहरूले बोल्नुभयो राजालाई नजरबन्द लगाउने रे भनेर। यो अनावश्यक कुरा नगरौँ हेरौँ, किनभने सिंहलाई जति पनि स्याल फ्याउराहरूले नजरबन्द गर्न सक्दैन, यो अनावश्यक कुरा हो। किनकि राजासँग यिनीहरू पटक पटक वार्ता बसिसकेका छन्, पटक पटक वार्ता बसेर राजाले यो वक्तव्य दिनुभएको हो र छिट्टै राजा राजगद्दीमा विराजमान हुनुहुन्छ। हेर्नुहोस्, यिनीहरू नै राजाको पाउ पर्छन्। हिजोको दिनमा केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेका थिए, अहिले पनि उनले सम्बोधन गर्दाखेरि महाराज नै भन्छन्। अरूले के के भन्छन् थाहा भएन। हेर्नुहोस्, सबभन्दा पहिला राजाको पाउ उनी नै पर्छन्। त्यस कारणले गर्दाखेरि यो नजरबन्द लगाउने, हामीलाई समाउने थुन्ने भन्ने कुरो अनावश्यक कुरा हो। यो हामीले नै कपोकल्पित रूपमा भ्रम फैलाइराखेका छौँ। यतातिर हामी नजाउँ हेर्नुहोस्, किनकि हामीहरू नै कोही कहीँबाट परिचालित भएर श्रीपाद महाराज सरकारको 25 गते जुन एयरपोर्टमा स्वागत कार्यक्रम छ त्यसमा मान्छे बिथोल्न र कम गराउन भनेको कुरा हो। हेर्नुहोस्, यतातिर हामी नजाउँ र मैले केही पनि लामो समय भन्न कुरा लिन चाहिनँ, समय लिन चाहिनँ, भन्न पनि चाहिनँ। उनीहरू तपाईँ यति बेला के हो भने कसरी हुन्छ राजालाई राजगद्दीमा राख्ने र आफू सेफ ल्यान्डिङ हुने, त्यति मात्रै दाउमा छन्, अरू केही पनि छैन। उनीहरूले केवल के भनिराखेका छन् भने हाम्रो जीवधनको रक्षा गरिदेऊ, 3 महिना 6 महिना मात्र जेल हाल, धेरै नहाल, सुरक्षित ठाउँमा राखिदेऊ मात्रै भनिराखेका छन्। हस्, धन्यवाद।
हामी एउटा अभियानमा थियौँ र छौँ। अहिले यो अभियानको नेतृत्व गरिरहनु भएको राष्ट्रको चौथो अङ्गलाई ठुलो योगदान, कमसेकम 20 देखि 30 वर्ष आफ्नो जीवनलाई त्यस क्षेत्रमा कार्यरत भएर आफ्नो एउटा अबको दिनमा नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य बनाउनु पर्छ, त्यसको लागि के हो त मार्गनिर्देशन तयार गर्छु भनेर रमा दिज्यूले जसरी अभियान चलाउनु भयो र हामी यहाँ हाम्रो विचार समूह आदरणीय रमा दिज्यूको समर्थनमा छौँ। तपाईँहरूलाई हामी हाम्रो विचार समूहले स्वागत गर्दै खास केही शब्दहरू मात्रै, धेरै समय लिँदैनौँ। पृष्ठभूमिमा म नेपालको आतङ्ककारी माओवादीहरूद्वारा पीडित छु। मेरा आदरणीय प्राचार्य स्वर्गीय तोरणबहादुर खड्काको म सहोदर कान्छो भाइ हो र स्वयं नन्दकिशोर पुन पासाङ र तत्कालीन समयको अपराधी आतङ्ककारीहरूमध्येको यो संसदको पनि स्पिकर भइसकेको अग्नि सापकोटा नाम गरेका मान्छेहरू समउपस्थितिमा मेरो दाईलाई स्कुल विद्यालयबाटै अपहरण गरी घाँटी छिनाएर हत्या गरेपछि आजसम्म म मेरो दाईको हत्यारा खोजिरहेको छु यो नारायणहिटीको गेटमा। यसै गरी महाराजा अधिराज ज्ञानेन्द्र सरकार पनि आफ्नो दाईको समूल वंश विनाशको हत्यारा खोजिरहनु भएको छ र त्यो हत्यारा पत्ता लगाउनको लागि हामी यहाँ छौँ। हामी धेरै कुरा आयो, वकिल साहबबाट आयो, विद्वानहरूबाट आयो, सबैबाट आइसक्यो। मुख्य जड पूर्वीय दर्शन सभ्यतामाथिको हमला हो। हाम्रो खास गरी हिन्दू सनातन, बौद्ध, खास गरिकन किराँत र बोन, अहिले बोन त छिन्न भिन्न बनाइएको छ। सनातन किराँत, हिन्दू बोन, किराँत र बौद्धनाथको सभ्यतामाथि इसाई, इस्लाम र यहुदीले गरेको हमला हो। फेरि इस्लामलाई धेरै नजाओस्, अगाडि नै दुईटा ठुला ठुला चाहिँ उहाँहरूको मस्जिदहरू छन्। खास गरी 500 वर्ष पहिलादेखि त उहाँहरू इस्लाम त हुनुहुन्छ, हाई हतियार बनाउनुदेखि लिएर विभिन्न रामशाह, द्रव्यशाहकै पालादेखि ल्याएको कुरा बुझिन्छ। उहाँहरूले अहिले कस्तो प्रहार छ थाहा छैन। खास गरिकन इसाई र यहुदीबाट हामीलाई हमला भएको हो। सोसलिस्ट उदारवादी तानाशाहहरूले भारतको गुडगाउँ नोएडामा प्रचण्ड भन्ने मान्छे, युएसएडको कुरा आयो, वकिल साहबले गर्नुभयो नि, युएसएडमा काम गरेको कर्मचारी हो। त्यो प्रचण्डले मेरो दाईको घाँटी काट्यो। महाराजा धीराज ज्ञानेन्द्र सरकारले दोहोऱ्याएँ मैले, उहाँले दाईको वंश विनाशको हत्यारा खोजिरहनु भएको छ। मेरो आदरणीय स्वर्गीय तोरणबहादुर खड्का दाईको हत्यारा खोजिरहेको छु। मुद्दा यहाँ हो। हामीलाई यिनीहरूले दर्शनमाथि हमला गरेर सिद्ध्याए। कसले गर्यो भन्दा सोसलिस्ट डेमोक्रेटिक उदारवादी तानाशाहहरूले। अहिले यो संसारबाट हार्यो। कहाँबाट हार्यो भन्दा जो बाइडेन अमेरिकाबाट हार्यो, त्यसै गरी बेलायतबाट हार्यो, फ्रान्सबाट हार्यो। उदारवादी तानाशाहहरू हारे, यिनलाई सङ्कट पर्यो। जसले हाम्रो दाईहरूको, जसले हाम्रो नारायणी हत्याकाण्ड मचाएको हो, उसैलाई सङ्कट पर्यो र अहिले उसैले राजा खोज्दैछ। कल्पना गर्नुहोस्, तपाईँहरूलाई म क्लियर भनिदिन्छु, यो उदारवादी तानाशाहहरूलाई परेको हो। अब जो बाइडेनले गरेको अथवा डेमोक्रेट्सहरूले गरेको, डोनाल्ड ट्रम्पले जिम्मा लिँदैन, एलन मस्कले जिम्मा लिँदैन। नारायण हिटी हत्याकाण्ड 42 सालदेखि युएसएले तयारी गरेर गरेको हो। वीरेन्द्र वंश विनाश, जय जय गोरख जय जय काली, काली र गोरख गणमा 8:30 बजे पाकेको भात खान नदिएर प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनाले गरेको हो। खबरदार, आत्मसमर्पण गर, एकीकरणको लिगेसीमा आत्मसमर्पण गर। तपाईँलाई श्याम शरणले भेटेपछि प्यारजङ थापाजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले राजा छोडिदिनु भयो। अनि त्यो काश्मीरको अन्तिम राजा हरिको छोरो त्यो अर्को त्यो करण सिंह भन्ने आएको थियो, हरिसिंहको छोरो करण सिंह। त त्यो गद्दारले यतापट्टि छिरेपछि हामीले चाहिँ जनताको नासो बुझाइदिया हो। त तपाईँहरू सेनाले करेक्सन गरेर तपाईँले जहाँबाट छोड्नु भएको त्यहीँबाट राजालाई सम्हाल्नुहोस्। यो नाना थरी नाटक र आन्दोलन गर्नै पर्दैन। किन मान्छे मार्नु पर्यो? म पनि मेरो दाइको हत्यारा खोजिरहेको छु, राजा पनि दाइको हत्यारा खोजिरहनु भएको छ। यस कारणले यो जग सेनाबाट बिग्रिया हो। सेनाले आत्मसमर्पण गर्नुहोस्, नभए कम्बोडियाको सीमानुको सेना कसरी विघटन भयो कल्पना गर्नुहोस्। नेपाली जनताले राज संस्था कायम गर्छन्, तर एकीकरणको जगमा, पृथ्वी नारायण शाहको एकीकरणको जगमा राज संस्थाको पुनर्स्थापना हुन्छ। अरू बाँकी जो जो शक्ति केन्द्रलाई सङ्कट परेको तपाईँले आफै हिसाब गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद। मेरो दाइको हत्यारा चाहियो, वीरेन्द्र वंश विनाशको हत्यारा चाहियो। जय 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 देश, जय नरेश।